होटल फरेस्ट इन लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी बिक्री प्रबन्धक अर्थात् क्यापिटलबाट नयाँ अपडेट आएको छ। आउनुहोस् साथीहरू, यस नयाँ अपडेट के आएको छ, कहिलेसम्म आइपिओ बाँडफाँड होला, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ र कतिजनाको हात खाली हुने सम्भावना रहेको छ, यस कम्पनीको आइपिओ भरेर रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी ठाउँमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित यस्तै यस्तै छोटो मिठो भिडियो मैले लिएर आएको छु। होटल फरेस्ट इन लिमिटेडले पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा 33 करोड 30 लाख रुपियाँ बराबरको 33,20,000 किता साधारण सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले माघ 22 गतेदेखि माघ 26 गते सोमबारसम्म खुला गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 25,21,210 जना लगानी साथीहरूले 2,87,88,940 किता सेयरको लागि आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा माग गरेको सेयरभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि मात्र 3,32,000 जना भाग्यमानी लगानी साथीहरूले मात्र यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 22,14,340 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको वास्तविक सञ्चित 23 करोड 94 लाख 34 हजार रुपियाँ नोक्सानी रहेको छ भने कम्पनीको खुद 17 करोड 19 लाख रुपियाँ नोक्सानी रहेको छ। सो अवधिसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 125 रुपियाँ 26 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 16 रुपियाँ 86 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित 20 करोड 34 लाख रुपियाँ नोक्सानीमा झर्ने प्रक्षेपण गरेको छ भने सो अवधिसम्म कम्पनीले 11 करोड 91 लाख रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस्तै सो अवधिसम्ममा कम्पनीले प्रति सेयर नेटवर्थ 122 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी 1 रुपियाँ 80 पैसा पुग्ने प्रक्षेपण गरेको छ। त्यसै गरी आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2083-84 मा कम्पनीले 13 करोड 50 लाख रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। कम्पनीको सञ्चित नोक्सानी 12 करोड 16 लाख रुपियाँमा रहने प्रक्षेपण गरेको छ। उक्त समय अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 126 रुपियाँ 10 पैसा र प्रति सेयर आम्दानी 4 रुपियाँ 9 पैसा पुग्ने प्रक्षेपण गरेको छ। अब यस कम्पनीको सेयरको ओपनिङ रेन्ज कति पुग्ला त त्यसको बारेमा कुरा गर्नुपर्दा साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि सबैभन्दा पहिला नेप्सेमा सूचीकृत हुनुपर्छ। नेप्सेमा सूचीकृत हुनका लागि कम्पनीले ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा उक्त कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा नेप्सेले कम्पनीलाई ओपनिङ रेन्ज प्रदान गर्छ। यस कम्पनीको प्रति सेयर नेटवर्क आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार 125 रुपियाँ 23 पैसा रहेको छ। त्यसै प्रति सेयर नेटवर्ककै आधारमा यस कम्पनीले पहिलो कारोबारको लागि 125 रुपियाँ 26 पैसादेखि 375 रुपियाँ 78 पैसासम्म ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। साथीहरू, यस कम्पनीको आइपिओ फागुन 3 गते आइतबार बाँडफाँड हुनुपर्ने हो, तर त्यो दिन शिवरात्रि सार्वजनिक बिदा परेको हुनाले यसको भोलिपल्ट अर्थात् फागुन 4 गते सोमबार हुने भएको छ। आइपिओ बाँडफाँड भएको 2 घन्टाभित्रमा यस कम्पनीको आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ र आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा चाहिँ यस लेख्नुहोला। जो जो साथीहरूले यो भिडियो स्किप गर्नुहुन्छ उहाँहरूलाई यस कम्पनीको आइपिओ परोस्, सफलताको शुभकामना।